हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको सेवा तीर्थमा आर्टिफिसियल इन्टेलिजेन्स र डीपटेक स्टार्टअपका मुख्य कार्यकारी अधिकारीहरूसँग बातचीत गर्नुभयो। भारत र अमेरिकाले आज नयाँ दिल्लीमा भारत एआई इम्प्याक्ट शिखर सम्मेलनमा प्याक्स सिलिका घोषणा पत्रमा हस्ताक्षर गरेका छन्। केन्द्रीय इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भारत र अमेरिका बीच भएको प्याक्स सिलिका सम्झौता सेमिकण्डक्टर आपूर्ति श्रृंखला, सेमिकण्डक्टर निर्माण र चिप डिजाइनका लागि अत्यन्त महत्वपूर्ण रहेको बताउनु भएको छ। निर्वाचन आयोगले 22 राज्यहरू र केन्द्र शासित प्रदेशहरूका मुख्य निर्वाचन अधिकारीहरूलाई मतदाता नामावलीको आगामी विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धी तयारी कार्य पूरा गर्न निर्देश दिएको छ। अनि आईसीसी पुरूष टी20 विश्व कप क्रिकेटको समूह बी अन्तर्गत आज अस्ट्रेलिया र ओमान माझ प्रतिस्पर्धा हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको सेवा तीर्थमा आर्टिफिसियल इन्टेलिजेन्स र डीपटेक स्टार्टअपका सीईओहरूसँग बातचीत गर्नुभयो, जसले स्वास्थ्य सेवा, साइबर सुरक्षा, अन्तरिक्ष र अन्य क्षेत्रहरूमा राम्रो काम गरिरहेका छन्। बैठकमा प्रधानमन्त्रीले कृषि, पर्यावरण संरक्षण, मातृभाषामा उच्च शिक्षाको सम्वर्धन लगायत विभिन्न क्षेत्रमा एआई तकनिकीको प्रयोगको सम्भाव्यता बारे चर्चा गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले बलियो डाटा शासनको आवश्यकतालाई जोड़ दिनुभयो, गलत सूचनाको विरूद्ध चेतावनी दिनुभयो र भारतको आवश्यकता अनुरूप समाधानहरू विकास गर्न आग्रह गर्नुभयो। उहाँले यूपीआईलाई सरल र स्केलेबल डिजिटल इनोभेशनको मोडेलको रूपमा उल्लेख गर्नुहुँदै उहाँले भारतीय कम्पनीहरूमा विश्वास व्यक्त गर्नुभयो तथा घरेलु उत्पादनहरूमा विश्वासलाई प्रोत्साहित गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले अन्तरिक्ष क्षेत्रमा निजी सहभागिता विस्तार गर्ने बारेमा पनि कुरा गर्नुभयो र भारतीय स्टार्टअपहरूमा बलियो निवेशकर्ताको चासोको उल्लेख गर्नुभयो। 16 एआई र डीपटेक स्टार्टअपका प्रमुख कार्यकारी अधिकारी र संस्थापकहरूले राउण्ड टेबलमा आफ्ना विचार र कामहरू प्रस्तुत गरे। स्टार्टअपहरूले जनसंख्या स्केल प्रभाव ड्राइभ गर्न स्वास्थ्य सेवा, कृषि, साइबर सुरक्षा, अन्तरिक्ष र सामाजिक सशक्तिकरण जस्ता विविध क्षेत्रहरूमा काम गरिरहेका छन्।
ये समिट जिस भारत में हो रही है वो भारत 1/6 ऑफ ह्यूमैनिटी को रिप्रेजेंट करता है। भारत दुनिया की सबसे बड़ी युवा आबादी का देश है, सबसे बड़े टेक टैलेंट पूल का केंद्र है, सबसे बड़े टेक एनेबल्ड इकोसिस्टम का उदाहरण है। भारत नई टेक्नोलॉजी बनाता भी है और उसे अभूतपूर्व तेजी से अपनाता भी है।
भारत र अमेरिकाले आज नयाँ दिल्लीमा भारत एआई इम्प्याक्ट शिखर सम्मेलनलाई प्याक्स सिलिका घोषणा पत्रमा हस्ताक्षर गरेका छन्। यस घोषणाले महत्वपूर्ण खनिज र अर्धचालकको उत्पादन र द्रुत रूपमा विकसित भइरहेको आर्टिफिसियल इन्टेलिजेन्स स्पेसमा सुरक्षित र बलियो वैश्विक सिलिकन र तकनिकी पारिस्थितिकी सृजना गर्न सहयोगलाई बलियो बनाउनेछ। हस्ताक्षर समारोहको अध्यक्षता गर्नुहुँदै केन्द्रीय इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, भारतको लक्ष्य सेमिकण्डक्टर र इलेक्ट्रोनिक्स उद्योगहरूमा नेतृत्वदायी भूमिका लिनु हो। श्री वैष्णवले भन्नुभयो, भारतका प्रतिभाशाली इन्जिनियरहरूले सबैभन्दा जटिल र उन्नत 2 न्यानोमिटर चिपहरू डिजाइन गरिरहेका छन्। उहाँले अझ भन्नुभयो, सेमिकण्डक्टर उद्योगलाई 10 लाख भन्दा अधिक प्रतिभाशाली पुल चाहिन्छ र त्यो देशभित्र पूरा हुनेछ। उहाँले 315 विश्वविद्यालय र कलेजका विद्यार्थीहरूले चिप्स डिजाइन गरिरहेको जानकारी दिनुभयो। हस्ताक्षर समारोहमा भारतमा अमेरिकी राजदूत सर्जियो गोरले भन्नुभयो, व्यापार सम्झौतादेखि प्याक्स सिलिकादेखि रक्षा सहयोगसम्म भारत र अमेरिकाका लागि एकसाथ काम गर्ने सम्भावना साँच्चीकै असीमित छ। उहाँले भन्नुभयो, गठबन्धन 21औं शताब्दीको आर्थिक र तकनिकी व्यवस्थालाई आकार दिन गठन भइरहेको छ।
यूएस के साथ और यूएस के साथ और भी कई जुड़े हुए देशों के साथ मिलकर भारत पैक्स सिलिका यानी सेमीकंडक्टर इलेक्ट्रॉनिक्स की वैल्यू चेन का हिस्सा बना है, जिससे भारत की इलेक्ट्रॉनिक्स इंडस्ट्री को, सेमीकंडक्टर इंडस्ट्री को बहुत लाभ होगा। जिस तरह से ऑलरेडी 10 प्लांट भारत में स्थापित होने की प्रक्रिया में है और बहुत जल्दी पहला semiconductor plant commercial production start करेगा।
केन्द्रीय इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भारत र अमेरिकाबीच भएको प्याक्स सिलिका सम्झौता सेमिकन्डक्टर आपूर्ति श्रृंखला, सेमिकन्डक्टर निर्माण र चिप डिजाइनका लागि अत्यन्त महत्वपूर्ण रहेको बताउनु भएको छ। मीडियासँग बातचीत गर्नुहुँदै श्री वैष्णवले भन्नुभयो, यस सम्झौताले भारतमा सम्पूर्ण सेमिकन्डक्टर इकोसिस्टम स्थापना गर्न मदत गर्नेछ र यसले इलेक्ट्रोनिक्स क्षेत्रलाई धेरै फाइदा पुर्याउनेछ। श्री वैष्णवले भन्नुभयो, भारतको विश्वसनीय विदेश नीति र प्रतिभाको विशाल पुलका कारण आज विश्वले भारतमाथि विश्वास गरिरहेको छ। भारतको पहिलो सेमिकन्डक्टर संयन्त्रले चाँडै नै व्यावसायिक उत्पादन शुरू गर्ने उहाँले बताउनु भएको छ।
आज स्टूडेंट्स के पास में वर्ल्ड के बेस्ट सेमीकंडक्टर डिजाइन टूल्स हैं, सिनॉप्सिस के, कैडेंस के, सीमेंस के, और एब्सोल्युटली फ्री। स्टूडेंट्स को एक रुपया भी वहां पे कॉस्ट नहीं देनी पड़ती। आज आसाम से, जम्मू कश्मीर से, उड़ीसा से, राजस्थान से, छत्तीसगढ़ से, तेलंगाना से, केरल से, तमिलनाडु से, सब जगह से स्टूडेंट्स चिप्स डिजाइन कर रहे हैं।
निर्वाचन आयोगले 22 राज्यहरू र केन्द्र शासित प्रदेशहरूका मुख्य निर्वाचन अधिकारीहरूलाई मतदाता नामावलीको आगामी विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धी तयारी कार्य पूरा गर्न निर्देश दिएको छ। निर्वाचन आयोगले यी राज्य र केन्द्र शासित प्रदेशका मुख्य कार्यकारी अधिकारीहरूलाई यस वर्षको अप्रेलदेखि एसआईआर शुरू हुने भन्दै प्रारम्भिक काम पूरा गर्न भनेको छ। आयोगले भनेको छ, हाल 12 राज्य र केन्द्र शासित प्रदेशहरूमा एसआईआर चलिरहेको छ।
निर्वाचन आयोग ने 22 राज्यों और केंद्र शासित प्रदेशों के मुख्य निर्वाचन अधिकारियों को आगामी विशेष गहन पुनरीक्षण एसआईआर से संबंधित तैयारियों को पूरा करने का निर्देश दिया है। आयोग ने इन राज्यों और केंद्र शासित प्रदेशों के मुख्य निर्वाचन अधिकारियों से प्रारंभिक कार्य पूरा करने को कहा है। ये राज्य और केंद्र शासित प्रदेश हैं आंध्र प्रदेश, अरुणाचल प्रदेश, चंडीगढ़, दादरा और नगर हवेली, दमन और दीव, हरियाणा, हिमाचल प्रदेश, जम्मू और कश्मीर, झारखंड, कर्नाटक, लद्दाख, महाराष्ट्र, मणिपुर, मेघालय, मिजोरम, नागालैंड, दिल्ली, ओडिशा, पंजाब, सिक्किम, त्रिपुरा, तेलंगाना और उत्तराखंड। आयोग ने कहा कि वर्तमान में 12 राज्यों और केंद्र शासित प्रदेशों में एसआईआर का काम चल रहा है। शिवांग और आनंद की रिपोर्ट के साथ समाचार कक्ष से प्राची वाजपेयी।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा लिस्टेनस्टाइन वंश अनुगत राजकुमार एलोइससँग भारत एआई इम्प्याक्ट शिखर सम्मेलन 2026 को अवसरमा द्विपक्षीय बैठक गर्नुभयो। भेटमा दुवै नेताहरूले विभिन्न क्षेत्रहरूमा द्विपक्षीय सहयोगको समीक्षा गर्नुभयो। भारत ईएफटीए व्यापार र आर्थिक साझेदारी सम्झौताको गतिलाई आधार बनाउँदै विशेष गरी व्यापार, निवेश र एआई, नवीनता र कौशल विकास सहित उदीयमान तकनिकहरूको क्षेत्रमा भारत र लिस्टेनस्टाइन बीच गहिरो सहयोगलाई बढ़ावा दिन उहाँहरू सहमत भए। प्रधानमन्त्री श्री मोदीले समिट अवधि स्लोभाक गणतन्त्रका राष्ट्रपति पीटर पेलेग्रिनीसँग द्विपक्षीय बैठक गर्नुभयो। उहाँहरूले द्विपक्षीय सम्बन्धका सम्पूर्ण आयामहरूको समीक्षा गर्नुभयो र व्यापार र निवेश, डिजिटल तकनिकी, रक्षा, अन्तरिक्ष, ऊर्जा, संस्कृति र जनता जनताबीचको सम्बन्ध जस्ता क्षेत्रहरूमा सहयोग बढ़ाउने उपायहरूबारे चर्चा गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दाग खाज खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
यो आकाशवाणी हो। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले भन्नुभयो, भारत सही मार्गमा छ र आगामी 25 वर्षमा सबैभन्दा द्रुत गतिमा वृद्धि भइरहेको ठूलो अर्थव्यवस्थाको रूपमा देशको स्थितिलाई कायम राख्न निर्यातले महत्वपूर्ण भूमिका खेल्नेछ। आज नयाँ दिल्लीमा निर्यात प्रवर्धन अभियानको शुभारम्भ गर्नुहुँदै उहाँले यस्तो मन्तव्य पोख्नुभयो। यस अवसरमा श्री गोयलले भन्नुभयो, निर्यात प्रवर्धन अभियानले एमएसएमई र निर्यातकर्ताहरूलाई सहयोग गर्न 10 केन्द्रित पहलहरूको रूपरेखा प्रस्तुत गरेको छ, जसमा सजिलो वैश्विक दर्ता, उन्नत परीक्षण बुनियादी ढाँचा, ऋण पहुँचमा वृद्धि, जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम र ई कमर्स निर्यातको प्रवर्धन समावेश छ। उहाँले विश्वास व्यक्त गर्दै भन्नुभयो, विस्तारित व्यापार, अधिक निवेश र बलियो वैश्विक एकीकरणले रोजगार सृजनालाई बढ़ावा दिनेछ र वर्ष 2047 सम्म विकसित भारतको दृष्टिकोणमा योगदान पुर्याउनेछ। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसले विज्ञानको नेतृत्वमा सञ्चालन हुने शासन प्रगतिमा ब्रेक नभई समाधानको गति दिने कार्य भएको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित भारत एआई इम्प्याक्ट समिट 2026लाई सम्बोधन गर्नुहुँदै संयुक्त राष्ट्रका महासचिव गुटेरेसले भन्नुभयो, विज्ञानको नेतृत्वमा प्रशासनले एआईले सबैभन्दा छिटो राम्रो काम गर्न सक्ने क्षेत्रहरू पहिचान गर्न मदत गर्दछ। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहले मिजोरमका जनतालाई राज्य स्थापना दिवसको अवसरमा शुभकामना दिनुभएको छ। उपराष्ट्रपति राधाकृष्णनले भन्नुभयो, मिजोराम प्राकृतिक सुन्दरता र परिदृश्यहरूको अनन्त विविधताले धनी छ। उहाँले यो राज्य वनस्पति र जीवजन्तुमा धनी छ र विशाल वन क्षेत्रले सम्पन्न रहेको उल्लेख गर्नुभएको छ। उहाँले उच्च साक्षरता दर र जीवन्त संस्कृतिका लागि राज्यको प्रशंसा गर्दै भन्नुभयो, राज्य सामाजिक प्रगति र सामुदायिक सद्भावको नमूनाको रूपमा उभिएको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले भन्नुभयो, मिजोराम यसको आकर्षक प्राकृतिक सुन्दरता र स्थायी सांस्कृतिक परम्पराहरूका लागि व्यापक रूपमा परिचित छ। यसैबीच केन्द्रीय गृहमन्त्री अमित शाहले राज्यले शान्ति, प्रगति र समृद्धिको यात्रा जारी राखेको बताउनु भएको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले श्रीराम कलेज अफ कमर्स एसआरसीसीले राष्ट्रिय शिक्षा नीति एनईपी मार्फत भारतको नयाँ पुस्तालाई जोड्ने र विकसित भारतको लक्ष्य हासिल गर्ने मदत गरिरहेको बताउनु भएको छ। दिल्ली विश्वविद्यालयमा युगान्तर 26 नामक एसआरसीसीको वार्षिक प्रबन्धन सम्मेलनमा भाग लिनुहुँदै श्री प्रधानले यस्तो मन्तव्य पोख्नु भएको हो। राष्ट्रिय राजधानी नयाँ दिल्लीमा चलिरहेको एआई इम्प्याक्ट समिट 2026 को बारेमा बताउनुहुँदै श्री प्रधानले भन्नुभयो, यसले भारतको बेजोड नवीन क्षमतालाई प्रदर्शन गरेको छ। उहाँले यो सम्भावनालाई नयाँ उचाइमा पुर्याउनका लागि राष्ट्रिय शिक्षा नीति 2020लाई वास्तविक अर्थमा कार्यान्वयन गरिनुपर्ने बताउनुभयो। उहाँले अझ भन्नुभयो, भारतले उदीयमान तकनिकी र कृत्रिम बुद्धिमत्ताको क्षेत्रमा वैश्विक दक्षिणको प्रतिनिधित्व गर्ने जिम्मेवारी लिएको छ। एसआरसीसीको शताब्दी समारोहमा शिक्षा मन्त्री श्री प्रधानले एसआरसीसीको डिप्लोमा इन ग्लोबल बिजनेस अपरेशनलाई चाँडै नै डिग्री प्रोग्रामको रूपमा मान्यता दिने बताउनु भएको छ। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा ब्राजिलका कृषि मन्त्री कार्लोस फाबरोसँग बैठक गर्नुभयो। संचारकर्मीहरूसँग बातचीत गर्नुहुँदै श्री चौहानले भन्नुभयो, बैठकमा ब्राजिलका कृषि मन्त्री र उनको टोलीसँग कृषि क्षेत्रमा उपयोगी चर्चा भएको थियो। उहाँले आईसीएआर र यसका ब्राजिलियन समकक्षीहरूले धेरै क्षेत्रमा सहयोग गर्ने उल्लेख गर्नुभयो। कृषि मन्त्री श्री सिंहले ब्राजिलले प्राकृतिक र जैविक खेतीमा धेरै चासो देखाएको र भारतले ती क्षेत्रहरूमा देशसँग वार्ता गरिरहेको प्रकाश पार्नुभयो। उहाँले भन्नुभयो, भारत दाल, तेल मिशन र एकीकृत खेतीमा द्रुत गतिमा काम गरिरहेको छ। मन्त्री श्री सिंहले ब्राजिलले भारतमा उत्कृष्टता केन्द्र स्थापना गर्न सहमति जनाएको जानकारी दिनुभयो। आईसीसी पुरूष टी20 विश्वकप क्रिकेटको समूह बी अन्तर्गत आज अस्ट्रेलिया र ओमान माझ प्रतिस्पर्धा हुनेछ। म्याच श्रीलंकाको पालेकेलेमा बेलुकी 7 बजे शुरू हुनेछ। तर दुवै टोली प्रतियोगिताबाट बाहिरिएकाले यो खेलको नतिजाले कुनै असर पार्ने छैन। समूह बीबाट जिम्बाब्वे र श्रीलंका सुपर 8मा प्रवेश गरेका छन्। सुपर 8का म्याचहरू भोलिदेखि शुरू हुँदैछन्। समूह 2 को पहिलो म्याच कोलम्बोको आर प्रेमदासा स्टेडियममा न्यूजील्याण्ड र पाकिस्तान बीच हुनेछ।
सुपर 8 चरणको आफ्नो पहिलो म्याच भारतले आइतबार दक्षिण अफ्रिकासँग खेल्नेछ। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा साँझ 7 बजेदेखि म्याच शुरू हुनेछ। विश्वकपको सेमिफाइनल म्याच 4 र 5 मार्चमा हुनेछ। प्रतियोगिताको फाइनल म्याच 8 मार्चमा हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको सेवा तीर्थमा आर्टिफिसियल इन्टेलिजेन्स र डीपटेक स्टार्टअपका कार्यकारी अधिकारीहरूसँग बातचीत गर्नुभयो। भारत र अमेरिकाले आज नयाँ दिल्लीमा भारत एआई इम्प्याक्ट शिखर सम्मेलनमा प्याक्स सिलिका घोषणा पत्रमा हस्ताक्षर गरेका छन्। अनि आईसीसी पुरूष टी20 विश्वकप क्रिकेटको समूह बी अन्तर्गत आज अस्ट्रेलिया र ओमान माझ प्रतिस्पर्धा हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।